नेपालीहरूको महान पर्व बडा दशैं आजदेखि सुरु। हनुमान ढोकाको दशैं घरमा जमरा राखियो र देशभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिपूर्वक घटस्थापना गरिएको छ। बिहान 11:46 को साइटमा जमरा राखिएको हो। घटस्थापनाको बेला नेपाली सेनाको एक टुकडीले मंगल धुन बजाएको थियो भने बन्दुक पड्काएर बढाई गरिएको थियो। हरेक वर्ष हनुमान ढोकाको दशैं घरमा विधिपूर्वक घटस्थापना गर्ने परम्परा छ। नवरात्रको पहिलो दिन बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो ठाउँमा बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा जौ रोपिन्छ। जौ पहिलो अंकुरण अर्थात् जमरा दुर्गा देवीको प्रिय वस्तु भएकाले त्यसलाई विजया दशमीको दिन टीका प्रसादसितै ग्रहण गरिन्छ। पहिलो जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ।
विशेष गरी बडा दशैंको प्रथम दिवस पहिलो दिनमा चाहिँ घटस्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साइत चाहिँ हामीलाई प्रदान गर्दछ, त्यो साइतमा चाहिँ हामीले चाहिँ अब अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ। यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो। अब यो जमराको यो 9 दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले जुन घटस्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राखी यो जमरालाई चाहिँ 9 दिनसम्म अनुष्ठान गरिसकेपछि विजया दशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ।
घटस्थापनाको दिनदेखि नवरात्र सुरु हुन्छ। नवरात्रभर दुर्गाका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने परम्परा छ। नेपालीहरूको महान पर्व बडा दशैंको उपलक्ष्यमा जनकपुरको विभिन्न शक्तिपीठहरूमा पूजाको आवश्यक तयारी पूरा भएको छ। बडा दशैंको उपलक्ष्यमा जनकपुरको ऐतिहासिक शक्तिपीठहरू भव्य रूपमा सजाइएको हो। स्थानीय युवा क्लबहरू दशैंलाई भव्य बनाउन जुटेका छन् भने प्रमुख शक्तिपीठ राजदेवी मन्दिर सहित एक दर्जन भन्दा बढी स्थानमा शक्ति स्वरूप दुर्गाको मूर्ति स्थापना गरी दशैंमा पूजा अर्चना गर्ने गरी तयारी गरिरहेका छन्। राम मन्दिर परिसरभित्र रहेको राजदेवी मन्दिर सहित अन्य स्थानमा मूर्ति स्थापना गरी पूजा गरिने ठाउँहरूमा आकर्षक पण्डाल रंगीतसँगै बल्ब जडान गर्ने कार्य सुरु भइसकेको छ। राजा जनकका कुल देवता भनिएको प्रसिद्ध राजदेवी मन्दिरमा आकर्षक पण्डाल र झिलिमिली बत्तीहरू जडान गर्ने कार्य करिब पूरा भइसकेको महावीर युवा कमिटिले जनाएको छ। पण्डाल बत्ती लगायत पूजा व्यवस्थापन गर्न 10 लाख भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। मन्दिरमा मूल पुरोहित गणेश झाले मन्दिरमा परम्परागत रूपमा हुने गरिएको पूजाको साथै तान्त्रिक विधिको अनुसार समेत पूजा गरिने बताए। उनले मन्दिरमा तान्त्रिक विधि अनुसार पूजा हुने गरिएकै कारण देशैभर महिलाहरूलाई राजदेवी मन्दिरमा पूजा गर्न वर्जित गरिएको पनि बताए।
राजदेवी मन्दिरमा तान्त्रिक पूजा पद्धतिको विशेषता छ र यसै हिसाबले हामी प्रतिपदा कलश स्थापनदेखि चौथको पूजा जुन हुन्छ चतुर्थी चौथो दिनसम्म हामी सामान्य पूजा र पाँचौँ दिनदेखि हाम्रो विशेष पूजा पद्धतिको हिसाबले हामी तान्त्रिक पूजा पद्धति गर्छौँ। र हाम्रो राजदेवी मन्दिरमा एउटा चाहिँ प्रायः उठ्ने कुरा के आएको छ भनेदेखि महिलालाई किन चाहिँ प्रवेश निषेध गरिएको छ। यस विशेष विषयमा पनि यो तान्त्रिक पूजा पद्धति नै चाहिँ हाम्रो अवरोध गर्ने चाहिँ अवस्था छ। हामीले कसैलाई अवरोध गर्दिन। माताले शक्तिको पूजा शक्तिले नगरे कसले गर्छ? तर तान्त्रिक पूजा पद्धतिको समयमा जुन समयमा पूजा हुन्छ त्यस समयमा र केही यस्तो पनि हुन सक्छ कि असहनीय कार्य पनि हुन्छ जो शक्ति म महिला वर्गसँग जोड्न चाहन्छु, उहाँहरू सहन पनि सक्नुहुन्न, त्यस्तो पनि दृश्य हुन सक्छ। जस हिसाबले महिलाहरूलाई त्यहाँ वर्जित गरिएको छ, रोकेको छैन। कहाँ रोकेको छ? पहिले सब दिन 355 दिन खुल्या छ,
त्यस्तै घटस्थापनादेखि सुरु हुने पूजा अर्चना विजया दशमीसम्म चल्ने बताउँदै क्लबका अध्यक्ष मनमोहन शाहले दशैंलाई भव्य बनाउन नियमित पूजाका साथै भजन सन्ध्या लगायतको कार्यक्रम गरिने जानकारी दिए। उनले स्थानीय रामानन्द युवा क्लब हरेक वर्ष झैं यस वर्ष पनि माटोको मूर्ति निर्माण गरी पूजाको तयारीमा जुटेको बताउँदै पूजालाई भव्य बनाउन क्लबले रामानन्द चोकमै पण्डाल निर्माण थालेको जानकारी दिए। जनकपुरको मुरली चोक, भ्रमरपुरा चोक, पीठ डिया माईस्थल, रजौल लगायतको क्षेत्रका युवा क्लबहरू पनि दशैंको तयारीमा जुटेका छन्। अन्य दिन चाँडै बन्द हुने जनकपुर दशैं सुरु भएपछि राति अबेरसम्म खुल्ला रहने गर्दछ। धार्मिक स्थलहरूमा हुने भजन कीर्तन तथा धार्मिक कार्यक्रमले जनकपुरमा छुट्टै रौनक छर्ने गर्छ। काठमाडौँ उपत्यकामा दशैं लक्षित खसी बोका भित्रिन थालेको छ। कोरोना संक्रमणको जोखिम कम भएसँगै खसी बोका किन्नेको भिड बढ्न थालेको हो। कोरोना संक्रमण फैलनु अघिका वर्ष झैं पर्याप्त मात्रामा खसी बोका नआएको कारण मूल्यमा वृद्धि भएको छ। हिमाली जिल्लाबाट आउने च्याङ्ग्राहरू पर्याप्त नआए पनि खसी बोकाहरू काठमाडौँका मुख्य बजारमा आउन थालेको छ। काठमाडौँ भित्रिने पशु चौपायाको स्वास्थ्य परीक्षण गरेर मात्र ल्याइने व्यवसायीले बताएका छन्।
हाम्रो यहाँ धार्केको चाहिँ खानी खोलामा स्वास्थ्य परीक्षण हुन्छ, नागढुङ्गा नि स्वास्थ्य परीक्षण भएर छिर्छ। तपाईँको बाहिर बाहिरी ठाउँमा तपाईँको अब यो टिकापुरहरू भन्छ नि, त्यहाँ पनि स्वास्थ्य परीक्षण भएर आउँछ कि धादिङबाट।
अघिल्ला वर्षहरूमा जिउँदो च्याङ्ग्रा 700-800 रुपैयाँमा पाइने अहिले 1300-1400 रुपैयाँ मूल्य पर्न थालेको किन्न आउने उपभोक्ताहरूले गुनासो गरेका छन्। नेपालमा आउने च्याङ्ग्रा हिमाली जिल्लाको साथै मित्र राष्ट्र चीनको सीमावर्ती गाउँबाट पनि आउँछ। कोरोना संक्रमणको जोखिमको कारण सीमा नाका नखुल्दा च्याङ्ग्राको मूल्य बढेको छ।
1300 1400 भन्दो रहेछ, 1300सम्म दिँदो रहेछ।
अनि पोहोर हेरेर अहिले के कस्तो बढेको घटेको के छ?
पोहोरको भन्दा डबल, पोहोरको भन्दा धेरै महँगो पऱ्यो नि।
काठमाडौँमा अहिले मकवानपुर, धादिङ, गोर्खा तथा रसुवाको दक्षिण भेग र नुवाकोटबाट खसी बोका आउन थालेको छ। जिउँदो खसी बोका सरदरमा 700 रुपैयाँदेखि 800 रुपैयाँमा बिक्री भइरहेको व्यवसायीले बताएका छन्।
ल्याउनु चाहिँ यो हाम्रो यो पालुङ अनि धादिङ अनि डाँडाबासबाट आउँछ। धेरै जस्तो हाम्रो चाहिँ डाँडाबासबाटै लिएर आउँछ, यहीँको काठमाडौँको भ्यालीको।
काठमाडौँमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि खसी बोका बिक्री गर्दै आएको छ। कम्पनीले भोलि शुक्रबारबाट खसी बोका बिक्री गर्ने बताइएको छ। यसबाहेक फुलपातीको दिनदेखि काठमाडौँको चोकहरूमा किसान आफै आएर समेत खसी बोका बेच्ने गर्दछन्। कैलाली जिल्लामा सरकारवालाहरूले बजार अनुगमनमा चासो नदिँदा उपभोक्ता मारमा परेका छन्। बजारमा गैर कानुनी रूपमा औषधि, खाद्य तथा पेय पदार्थ जस्ता वस्तु बिक्री हुने गरेको तर बजार अनुगमन निर्देशिकामा नियमित अनुगमन गरिने व्यवस्था उल्लेख गरिए पनि प्रभावकारी भने हुन नसकेकोले आम उपभोक्ताहरू मारमा परेका हुन्। यति बेला अनुगमनको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई भए पनि अनुगमन नभएको राष्ट्रिय उपभोक्ता संरक्षण मञ्च कैलाली संयोजक हरि रेग्मीले बताए।
12 महिना अनुमान भएर अहिले नहुँदाखेरि चाहिँ एउटा भन्ने अवस्था रहन्थ्यो, तर चाहिँ 12 महिना चाहिँ कामै नगर्ने र चाडबाडका बेला मात्र केन्द्रित गरेर अनुगमन गर्दाखेरि व्यवसायीहरू पनि त्यसलाई पोजिटिभ रूपमा लिँदैनन्। त्यो भए हुनाले हामी चाहिँ पटक पटक भन्ने के हो भने अनुगमन चाहिँ नियमित गरौँ, वार्षिक क्यालेन्डर तयार गरेर नै गरौँ, तर चाडबाडको बेलामा अझ बढी गरौँ भन्ने हो, तर त्यसो हुन सकिरहेको छैन।
जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले दशैं तिहार र छठ जस्ता महान चाडहरूमा खपत र माग बढ्ने भएकोले बजारमा विभिन्न सामग्रीहरूको मूल्य वृद्धि हुन सक्ने बताए। कैलालीमा श्रावणमा 13, भाद्रमा 25 र असोज महिनामा आजसम्म 12वटा पसलहरूमा अनुगमन भएको छ। अनुगमनका क्रममा 4वटा पसलहरूमा 17,000 भन्दा बढीको म्याद सकिएको सामग्रीहरू पाइएकोले तत्काल फिर्ता गर्न लगाइएको पनि प्रशासनले जनाएको छ।
अहिले चाहिँ यो दशैं तिहार जस्तो र छठ पर्व जस्तो महान चाडहरूमा डिमान्ड बढ्ने, खपत पनि बढ्ने अवस्थामा बजारमा चाहिँ कालोबजारी हुन सक्ने, मूल्यवृद्धि हुन सक्ने र यही मौका छोपेर यदाकदा चाहिँ नि अखाद्य पदार्थका वस्तुहरू पनि बिक्री हुन सक्ने सम्भावनालाई चाहिँ मध्यनजर गरेर अहिले हामीले चाहिँ नि सबै क्लस्टरहरू सहितको एउटा चाहिँ संयुक्त अनुगमन टोली गठन गरेर हामी नियमित रूपमा चाहिँ यसलाई अनुगमन गर्ने भनेर एउटा योजना बनाएर निस्केका पनि छौँ।
उपभोक्ता हित संरक्षण शाखा धनगढी उपमहानगरपालिकाका संयोजक योगेन्द्र बहादुर चन्दले स्थानीय तहहरूले बजार अनुगमन निर्देशिका बनाएर संयुक्त रूपमा अनुगमन गरिरहेको बताए। वस्तु वा सेवा प्रदायक व्यवसायको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, नापतौल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमित तथा आकस्मिक अनुगमन गर्न अनुगमन टोली गठन गरेर अव्यवस्थित पसलहरूलाई व्यवस्थापन गरेको पनि कार्यालयको भनाइ छ।
बजार अनुगमन गर्ने कार्य अहिलेको ऐन कानुन अनुसार तीनै तहका सरकारहरूको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय तहको छ। हामीले स्थानीय तहले चाहिँ योभन्दा पहिला संयुक्त टोली भनेर चाहिँ हामी अनुगमनमा जाने गर्थ्यौँ। त्योभन्दा पहिला एक्लै एक्लै पनि जान्थ्यौँ। एक्लै एक्लै जाँदाखेरि के भयो भने बजारमा अनुगमन गर्ने दौरानमा व्यवसायीहरूले प्रदेश अलग्गै आउने, स्थानीय तह अलग्गै आउने, केन्द्र सरकारको अनुगमन अलग्गै आउने भन्ने कुरो भइसकेपछि हामी संयुक्त टोली गरेर जान्थ्यौँ।
कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले अब दैनिक रूपमा बजार अनुगमन गरिने बताए। उनले यसभन्दा अघि हप्तामा 3-4 पटक मात्र बजार अनुगमन गरेको, तर अब चाडपर्वमा हुन सक्ने अनैतिक गतिविधिलाई नियन्त्रण गर्न दैनिक बजार अनुगमन गरिने बताए। उनले भारतबाट नेपाल भित्रिने नाका भएको र कोरोनाको जोखिम कायमै रहेको भन्दै व्यवसायी तथा आम नागरिकहरूलाई स्वास्थ्यका मापदण्डको पालना गर्न सुझाव दिए।
खाद्य सामग्रीहरूको पनि बेचबिखन गर्ने चाहिँ यो प्रवृत्ति बढेको देखिन्छ। त्यसैले उपभोक्ताहरूलाई त्यसमा पनि सचेत रहन, कुनै त्यस्तो खालको भेटिएमा हामीलाई जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरीलाई वा सञ्चार माध्यमहरूलाई चाहिँ अविलम्ब खबर गर्न चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। हामीले आजदेखि चाहिँ दैनिक रूपमा बजार अनुगमनको व्यवस्था मिलाएका छौँ। अस्तिसम्म चाहिँ हप्तामा 2-3 दिन, 3-4 दिन थियो भने आजदेखि चाहिँ अब अल्टरनेट छैन, प्रत्येक दिन चाहिँ बजार अनुगमनको व्यवस्था मिलाएका छौँ।
स्थानीय तह खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन, घरेलु तथा साना उद्योग विकास समिति, कर कार्यालय, जिल्ला प्रशासन, वाणिज्य संघ लगायत पछिल्लो समय अनुगमन कार्यमा मौन रहेको उपभोक्ताहरूको गुनासो छ। धनगढी बजार क्षेत्रमा खाद्यान्नमा अखाद्य वस्तु मिसावट हुने गरेको, दालमा ढुङ्गा, तिलमा कनिकालाई रंगाएर मिसिएको, मिति नागेका प्याकेटका खानेकुरा तथा चिसो पेय पदार्थ अत्यधिक पाइने गरे पनि सम्बन्धित पक्षले चासो नदिएको स्थानीयको गुनासो छ। प्रमुख दलहरूबीच मन्त्रालय भागबण्डा टुङ्गियो। असन्तुष्ट एकीकृत समाजवादीले प्रदेश 1 र बागमतीको मुख्यमन्त्री समेत पाउने।
प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री देउवाले मन्त्रीपरिषद विस्तारका लागि शीर्ष नेताहरूको बैठक बोलाएका हुन्। शीर्ष नेताको बैठक पश्चात मन्त्रीपरिषद विस्तार गर्ने तयारी प्रधानमन्त्री देउवाको छ। शीर्ष नेताको बैठकमा सत्तारूढ दलले आफ्नो पार्टीको तर्फबाट मन्त्रीहरूको नाम बुझाउने बताइएको छ। शीर्ष नेताहरूको बैठकले काङ्ग्रेसलाई प्रधानमन्त्री सहित 8, माओवादी केन्द्रलाई 6, जसपा र एकीकृत समाजवादीले 4-4 वटा मन्त्रालय लिने सहमति भइसकेको छ।
सरकारमा जाने सन्दर्भमा हामी सरकारमा जाने निर्णय पहिले नै गरिसकेका थियौँ। त्यसमध्ये हामीले प्राप्त गरेका 4वटा मन्त्रालयहरू छन् र त्यसमा हामीले 5 जना मन्त्रीहरू पठाउनेछौँ। अहिलेसम्म मन्त्रालयको नाम सहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय र यसै गरी श्रम मन्त्रालय, 4 मन्त्रालयको कुराकानी अहिलेसम्म भइरहेको छ।
देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 2 तथा कृष्णप्रसाद सिटौला पक्षलाई 1 मन्त्रीको नाम सिफारिस गर्न भनेका छन्। सिटौला समूहबाट उमाकान्त चौधरीलाई मन्त्री बन्ने पक्का भएको छ। काङ्ग्रेससँग अब थप 4वटा मन्त्रालयमा सञ्चार, स्वास्थ्य, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय हुनेछ। माओवादी केन्द्रले देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराजलाई मन्त्री बनाउने भएको छ भने बोधमाया यादवलाई राज्यमन्त्री बनाउने निर्णय गरेको छ। जसपामा मन्त्रीका आकांक्षी धेरै भएपछि नाम छान्ने जिम्मा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई दिइएको छ। एकीकृत समाजवादीले विरोध खतिवडा, रामकुमारी झाँक्री, भवानी खापुङ, जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, किसान श्रेष्ठ र प्रेम आले लगायत मध्येबाट मन्त्री बनाउने तयारी गरेको छ।
केपी ओली कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको माधव नेपालको आरोप। एमाले नेता जोशी एकीकृत समाजवादीमा प्रवेश।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट चोइट भइसकेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँको अर्पण ब्याङ्क्वेटमा नेकपा एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले नेकपा एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट चोइट भइसकेको आरोप लगाएका हुन्। उनले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी रोजेको बताए। उनले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरे। उनले नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी जस्तो भएको बताए।
परित्याग गरेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले सबै हिसाबले पतनको दिशामा गइसकेको बेहोरा पनि हामीले भर्खरै सुन्यौँ। अन्तिम समयसम्म प्रयत्न गर्दाखेरि समेत पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको त्यो तमासा विधान महाधिवेशनको नाउँमा भेला गरिएका मानिसहरूको जमात र त्यसले अगाडि सारेका मान्यताहरू ती सबै चिजहरू देखेर त्यसलाई सुधार्न नसकिने भयो, त्यसलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर अर्को क्रान्तिकारी पार्टी आवश्यक देखियो भन्ने निष्कर्षमा पुगेर कर्ण भानुभक्त जोशी अहिले त्यो पार्टी परित्याग गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा प्रवेश गरेको र सँगसँगै काम गर्नका लागि र उच्च सङ्कल्प बोकेर नयाँ उत्साह लिएर समाहित हुनुभएको भर्खरै हामी सबैलाई जानकारी गराउनु भएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सिङ्गो पार्टी परिवारको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत छ। उहाँहरूले एउटा नयाँ यात्रा प्रारम्भ गर्नुभएको छ।
कार्यक्रममा नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गरेका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 10वटा निर्णय समेत कार्यान्वयन नभएकोले पार्टी परिवर्तन गरेको बताए। उनले पछिल्लो समय पार्टीमा फेरि आग्रह पूर्वाग्रह यथावत रहेको पाइएको भन्दै नेकपा एकीकृत प्रवेश गरेको बताए। नेता जोशीले एमालेको नीति र सिद्धान्त उचित नभएकोले एमालेको केन्द्रीय कमिटिबाट राजीनामा दिएको स्पष्ट पारे।
हाल आएर 10 बुँदे सहमति तथा अन्तर पार्टी निर्देशन 12 का निर्णय समेत कार्यान्वयन नगरिँदा पार्टीका आम नेता कार्यकर्ताको मन भाँचिएको छ। पार्टी एकताका लागि कोसेढुङ्गाको रूपमा रहेको 10 बुँदे सहमति अपानी 12 को कार्यान्वयन नगर्ने, पार्टीमा फेरि पनि आग्रह पूर्वाग्रहको अवस्था यथावतै रहेको महसुस भएकोले केन्द्रीय कमिटीको सदस्य पदबाट राजीनामा गरेको छु र म आजैदेखि नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा समावेश भएको छु। म भानुभक्त जोशी, केन्द्रीय कमिटी सदस्य, नेकपा एमाले, मैले आजैदेखि यो सार्वजनिक गरेँ।
नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता जोशीलाई पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्वागत गरेका छन्। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनकी अध्यक्ष सुनिता बरालले देशको शिक्षा नीति परिवर्तन गर्नुपर्ने बताएकी छन्। अध्यक्ष बरालले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षा जीवनोपयोगी नभएको भन्दै विद्यालय तहको शिक्षा जीवनोपयोगी र विश्वविद्यालय तहको शिक्षा विषय विज्ञ उत्पादन गर्ने गरी शिक्षा नीति बनाउनु पर्ने बताइन्। स्थानीय तहहरूले आफ्नो तहको स्रोत र साधन प्रयोग गरी स्थानीय आवश्यकतालाई ध्यान दिई विषय बनाउनु पर्नेमा उनले जोड दिइन्। विश्वविद्यालयको शैक्षिक क्यालेन्डरलाई चुस्त दुरुस्त बनाउँदै प्रविधि मैत्री विश्वविद्यालय बनाउनु पर्ने आवश्यकता रहेको पनि उनले उल्लेख गरिन्।
क्यालेन्डरमा हस्तक्षेप गर्ने या क्यालेन्डर बनेका क्यालेन्डरहरूलाई चुस्त दुरुस्त हिसाबले कार्यान्वयन गराउने पाटो त एउटा कुरा भइहाल्यो। तर मलाई अनुभूति भएको र अब मैले मेरो सङ्गठनबाट गर्नुपर्ने काम मलाई के लागेको छ भने अब हामीले भएका क्यालेन्डरहरू मात्रै अपडेट गरेर मात्रै पनि पुग्दैन, हामीले हाम्रा नीतिहरूमा नै परिवर्तन पर्छ। हाम्रो राष्ट्रिय शिक्षा नीति अनुसारका विश्वविद्यालयमा भएका कार्यक्रमहरू छन्। अब नीति चाहिँ हामीले कस्तो बनाउनु पर्ने अनुभूति भएको छ भने अब विद्यालय शिक्षा हामीले 12 कक्षासम्मको भनेका छौँ। 12 कक्षा अध्ययन सकेर बाहिर आएको विद्यार्थी आफ्नो जीवन बाँच्न सक्ने विश्वासका साथ निस्किन्छ कि निस्किँदैन? हाम्रो सबैभन्दा ठुलो चुनौतीको विषय चाहिँ यो हो। हुन त राजनैतिक दलहरूले गत निर्वाचनमा आफ्ना घोषणापत्रमा ठुला ठुला अक्षरमा प्राविधिक शिक्षालाई जोड दिनुभयो। हामीले संवैधानिक व्यवस्था अन्तर्गतै 3 तहका सरकारहरू निर्माण गरेका छौँ। तर सरकार बने तापनि सरकारहरू कति प्रभावकारी भएका छन् त भन्दा आज एकदमै कम मात्रै छन् जुन स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहको स्रोत साधनको एक्सपोज गर्ने गरीको शैक्षिक नीति निर्माण गरेका छन्।
उनले विद्यार्थी संगठनहरूले काम गर्ने शैली परिवर्तन गर्नुपर्ने बताइन्। समय फेरिएको उल्लेख गर्दै उनले परिवर्तित समय अनुकूल संगठनले भूमिका र कार्यशैली बदल्नुपर्ने बताइन्। पछिल्ला दिनहरूमा राष्ट्रिय राजनीतिमा देखा परेका उतार चढावका कारण विद्यार्थी संगठनहरू ओझेल परे जस्तै देखिएको भन्दै उनले अब भने संगठनको कामलाई व्यवस्थित गरिने बताइन्।
मूल कुरा चाहिँ के हो भने हाम्रा काम गर्ने शैलीहरू परिवर्तन गर्नुपर्छ। त्यो किन परिवर्तन गर्नु परेको भने आजको आवश्यकता परिवर्तन भएको छ। आजभन्दा 10 वर्ष अगाडि जुन विषय आवश्यक थियो हाम्रा लागि, सङ्गठनका लागि, आज सङ्गठनको आवश्यकता परिवर्तन भएको छ। त्यस कारणले हाम्रा कार्यशैलीहरू परिवर्तन गर्नुपर्नेछ। समयको माग पनि फरक परेको छ। त्यस कारणले हाम्रा चाहिँ कार्यक्रमहरू पनि फरक तरिकाले गर्नुपर्ने अवस्था छ। र तेस्रो कुरा चाहिँ पछिल्लो 2-3 वर्ष यता अथवा 4 वर्ष यतादेखिको राजनीतिक अभ्यास, राष्ट्रिय राजनीतिको अवस्था, त्यो बिचमा भएका फेरि हाम्रो भौतिक परिस्थितिका कारणले भएको समस्या, जुन कोभिडका कारणले देखिएको समस्या, यो कारणले विद्यार्थी सङ्गठनहरू कतै अल्मलिए कि भन्ने कुरा चाहिँ फेरि स्वाभाविकै छ, किनभने हामीले आफैलाई चित्त बुझ्ने गरी भूमिका निर्वाह गर्न सकेका छैनौँ। तर अब विद्यार्थी सङ्गठनहरूले का मुख्य कार्यक्षेत्र भनेको शैक्षिक संस्था, विद्यालयदेखि विश्वविद्यालयसम्म नै हो र हामीले गर्ने काम पनि त्यही हो। अब हामीले फेरि यो कहीँ कतै अल्मलिए जस्तो भएको हाम्रा चाहिँ साङ्गठनिक संरचना र जीवन, हाम्रा कामहरूलाई व्यवस्थित गर्दै अगाडि जानुपर्नेछ।
नेकपा माओवादी केन्द्र निकट अनेरा सोभियो क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले देशको मुख्य समस्या राजनीतिमा भएकाले विगतमा विद्यार्थी संगठनहरू राजनीतिक विषयमा केन्द्रित हुनु परेको उल्लेख गरिन्। तर आगामी दिनमा भने रचनात्मक र सृजनात्मक ढंगले शैक्षिक मुद्दामा केन्द्रित हुने उनले बताइन्।
विद्यार्थी आन्दोलन भनेको रचनात्मक र सृजनात्मक हुनुपर्ने। यो रचनात्मक र सृजनशील आन्दोलन चाहिँ पार्टीको एउटा एजेन्डा मात्रै बोक्ने आन्दोलन जे बनेको छ, यो कुरा हामीले गम्भीर अनुभूति पनि गरेका छौँ र 22औं राष्ट्रिय सम्मेलन हामीले गहिरो गरी छलफल गरेका छौँ, समीक्षा पनि गरेका छौँ। त्यसो भएर विद्यार्थी आन्दोलनको रचनात्मक र सृजनात्मक पक्षलाई अब हामी बोकेर लैजान्छौँ, त्यो कुरा जायज नै छ। स्वभावैले पार्टी पनि सङ्कटको अवस्थामा थियो, जटिल अवस्थामा हुँदा पार्टीलाई कहीँ न कहीँ बोक्नुपर्ने हामीले हुन्छ नै, त्यो बोक्यौँ पनि। तर परिस्थिति बदलिएको छ आजका दिनमा। आज हामी समाजसँग जोडिएर समाजका जल्दा बल्दा विषयहरूलाई हाम्रो सरोकारको विषय पनि बनाएर लैजान्छौँ र यसलाई रचनात्मक बनाउने गरी बढी नै मेहनत गर्छौँ। राष्ट्रिय सम्मेलन सम्पन्न सँगसँगै यसलाई सुदृढ र व्यवस्थित बनाउने मामलामा खास गरेर अहिले नेतृत्वको लुछाचुँडी जस्तो मात्रै किन भइराखेको छ भने लामो समय खास गरेर माओवादी आन्दोलनमा जनयुद्धदेखि यहाँसम्म आउँदाखेरि विचार र राजनीतिलाई व्यवस्थित गर्ने, वैचारिक नेतृत्व निर्माण गर्ने र त्यो अनुसारको वैचारिक टिच गर्ने सवालमा हामीले कार्यक्रम निर्माण गर्न सकेनौँ। कहीँ न कहीँ पद प्रतिष्ठाको लडाइँ यो विषय प्राविधिक विषय हो तर प्रधान विषय हुने जस्तो जे स्थिति बन्यो।
अध्यक्ष सिंहले आफ्नो संगठनलाई वैचारिक र राजनैतिक रूपले बलियो बनाउनका लागि पाठ्यक्रम नै बनाएर प्रशिक्षण दिने तयारी गरिरहेको बताइन्। उनले अखिल क्रान्तिकारीको विघटित पदाधिकारी, प्रदेश पदाधिकारी र विघटित आयोजक समितिसँगको छलफल र समन्वयमै केन्द्रीय कमिटिलाई पूर्णता दिने बताइन्। नेकपा एमालेका नेता विष्णु रिमालले आगामी पुस्ता श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताएका छन्। बिहिबार मर्यादित कामको लागि विश्व दिवसको अवसरमा जीफन्टले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता रिमालले अघिल्लो पुस्ताले देशमा व्यवस्था परिवर्तनको लागि भूमिका खेलेको उल्लेख गर्दै आगामी पुस्ताले समाजमा श्रमजीवी वर्गको स्थानलाई मर्यादित बनाउन लाग्नुपर्ने बताएका हुन्। उनले श्रमजीवी अधिकारको हक अधिकार र मर्यादामाथि राज्यले तलमाथि गर्न खोजे त्यसका विरुद्ध एक भएर उठ्नुपर्ने बताए।
श्रमजीवी वर्गसित राज्यले सोसल कन्ट्र्याक्ट गर्ने, श्रमजीवी वर्गसित रोजगारदाताले सोसल कन्ट्र्याक्ट गर्ने भन्दा पनि परमादेश जारी गर्ने र परमादेशबाट बनेको सरकारको बिचमा सोसल कन्ट्र्याक्ट हुन थालेको छ। परमादेशी सरकार र परमादेशको बिचमा हुने सोसल कन्ट्र्याक्टमा के के तमासा हुँदैछ भन्ने कुरा त तपाईँहरूले दिनदिनै अहिले मिडियामा पढि पनि रहनु भएको छ। कसले के माग्यो, कसले के माग्यो, कुन चाहिँ दलाललाई कहाँ हाल्ने भयो अरे, कुन चाहिँ बिचौलियाले मन्त्री खाने भयो अरे, पत्रिकामा पढ्न पाइन्छ। हो होइन, उनीहरूले बताउनु। यदि यस्तो खालको सोसल कन्ट्र्याक्टमा लाग्ने हो भनेदेखि त सम्भवतः मर्यादित काम त के लोकतन्त्र नै कहाँ पुग्छ भन्न सकिँदैन। तपाईँ हामी यसमा चनाखो बन्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु। यदि मर्यादित ठाउँबाट अमर्यादित काम हुन थाल्यो भने त्यसलाई मर्यादित बनाउनलाई पनि तपाईँ हामीले मेहनत गर्नुपर्छ, अरूले मेहनत गर्दैन। आजको समाज यति सभ्य हुनुमा तपाईँ हामीले धेरै रगत पसिना बगाएर बनेको हो, पुस्तौँदेखि भएको छ। हाम्रा हजुरबाहरू राणा शासन फ्याँक्न लाग्नुभयो हो, हाम्रा बाहरूले पञ्चायती शासन फ्याँक्नलाई लाग्नुभयो। हामीहरूले पञ्चायती शासनदेखि ज्ञानेन्द्रको सत्तासम्म फ्याँकेर गणतन्त्र ल्याउने काम गऱ्यौँ। अबको पुस्ताले यसमा अरू यस्ता खालको लडाइँ लड्ने होइन कि समाजमा अब मर्यादित श्रमजीवी वर्गको स्थानलाई उँचो बनाउनलाई लाग्ने हो। यसमा कसैले तलमाथि गर्ने स्थिति आएमा तपाईँ हामी एक भएर उठ्नुपर्छ, तपाईँ हामी एक भएर बोल्नुपर्छ र तपाईँ हामी एक भएर यसको लागि लड्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
नेता रिमालले नेकपा एमाले श्रमजीवी वर्गको पक्षमा रहेको बताए। विगतमा एमाले सरकारले श्रमिकको तलब वृद्धि गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने, स्वास्थ्य बीमा गर्ने लगायतका महत्वपूर्ण काम गरेको उनले स्मरण गरे। कामलाई मर्यादित बनाउँदै समाजवादको आधार तयार गर्नु अहिलेको आवश्यकता रहेको उनले औंलाए। सहमहामन्त्री महतको नेतृत्वमा कंग्रेसको टोली भारत प्रस्थान, भाजपा अध्यक्ष तथा भारतीय विदेश मन्त्रीसँग भेटवार्ता गर्ने कार्यक्रम। कृष्णप्रसाद भट्टराई र सुशील कोइरालाको निधनसँगै कंग्रेसमा सिद्धान्त बमोजिमको आचरण गर्ने नेतृत्व खड्किएको छ। पार्टीमा त्याग गरेका योग्य र क्षमतावान कार्यकर्ताहरू ओझेलमा छन् भने ठेक्कापट्टा र व्यावसायिक पृष्ठभूमिका मानिसहरू नेतृत्वमाथि हाबी हुँदै गएको आम कंग्रेसीको बुझाइ छ। कंग्रेसको संस्थापक बीपीले त्यो बेलामा भनेका कुरा कता कता आज पनि सान्दर्भमा मेल खाइरहेको छ। बीपीको दूरदर्शिताका बारेमा प्रजातन्त्र सेनानी तिलक प्रकाश कार्यस्थलले त्यो बेला बताएको कुराहरू सम्झँदै सुकिला मुकिलाले कंग्रेसको नेतृत्व लिने र पार्टीका लागि मरिमेट्ने योद्धाहरू पछि पर्ने बताए। कंग्रेसमा अहिले देखिएको राजनैतिक अवस्थालाई नियाल्दा बीपीले त्यो बेलामा भनेका कुराहरू उनी सम्झिन्छन्। प्रजातन्त्रको रक्षाका लागि इमान्दार कार्यकर्ताहरूले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झण्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पिएकाहरूले पार्टीमा स्थान पाउने कुरा बीपीले त्यही बेलामा गरेको कुरा कार्यस्थलले यसरी सुनाए।
सुकिला मुकिलाहरूले यो के भविष्यमा यो पार्टीमा सुकिला मुकिलाहरूको हाबी हुन्छ, इमान्दार कार्यकर्ताहरू पन्चिन्छन्, तर त्यो भोलि त्यही पुराना इमान्दार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ अनि मात्रै यिनीहरूलाई यो कन्ट्रोल गर्न सकिन्छ।
कंग्रेसका संस्थापक बीपीले भनेको जस्तै नेपाली कंग्रेसका पूर्व सांसद लेखनाथ नेउपानेले पार्टीको अहिलेको अवस्था त्यो बीपीको वचनभन्दा फरक देख्दैनन्। अहिले नेपाली कंग्रेसका नेतृत्व तहका नेताहरूले नै आफ्नो नैतिकता बेचिरहेको उनको बुझाइ छ। कंग्रेस कम्युनिस्ट राप्रपा जति पार्टी भए पनि इमान्दारितापूर्वक काम नगरेको गुनासो पोख्दै उनले अहिलेका नेतामा तैले भन्दा धेरै पैसा मैले खर्च गर्न सक्छु भन्ने घमण्ड पालेको बताउँछन्।
अहिले सुकिला मुकिलाकै बोलबाला त छ नि। सुकिला मुकिला भन्नुको अर्थ नैतिक आफूले बेचिरहेको त छन् नि। अब ती नेताहरूको कसको कुरा गरौँ म, कुन चाहिँ पार्टीको गर्नुहुन्छ? कङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राप्रपा भन्नुहोस्, जति पार्टी छन् इमान्दारीपूर्वक काम गर्नेको तँभन्दा म के कम, तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने घमण्ड त छ नि अहिले।
यति बेला कंग्रेसमा दुःख पाएका इमान्दार योग्य कार्यकर्तामाथि न्याय नभएको आवाज उठिरहेको छ। स्वार्थ समूह पार्टी र सरकारमा हाबी हुँदै गएपछि आम कार्यकर्ताहरूले सुकिला मुकिलाबाट अपमानित महसुस भइरहेको बताइएका छन्। कंग्रेसमा अहिले पार्टीमा माफियाहरूले कब्जा गरेको भन्दै राजनैतिक विश्लेषक डाक्टर विनोद भट्टराईले यसरी नेपाली कंग्रेसका संस्थापक नेता बीपी र उनको नेतृत्वमा स्थापना भएको नेपाली कंग्रेस पार्टीको अहिलेको अवस्थाको चर्चा गरे।
करेक्ट मान्छेहरू छन् जो छन् तिनीहरू अत्यन्तै तन्नम स्थितिमा छन्, तिनीहरू चुनाव लड्न सक्ने स्थितिमा छैन, पैसा छैन, ऊ छैन। चुनाव लड्नु पर्यो भनेदेखि सारा भएको घर खेत जम्मै बेच्नुपर्ने स्थिति छ। जसले पैसा कमाउन सकेन, जो जेल गए, जसले मेहनत गरे, जसले पार्टीलाई यो स्थितिमा लिएर आए, तिनीहरू अत्यन्तै गरिब स्थितिमा छन्। कसले जित्छ त? त्यही माफियाको भाइले जित्ला, त्यही तस्करको चाहिँ दाइले जित्ला, तस्करले फलानुलाई उठाइरहेको हुन्छ त्यसले जित्ला। त्यो स्थितिमा आइरहेको छ पार्टी। भन्दाखेरिमा पार्टीको त्यो स्वरूप र अहिलेको यो स्वरूपमा आकाश जमिनको फरक आउने सम्भावना मैले देखिरहेको छु।
बीपीले भने जस्तै यो महाधिवेशनले पार्टी सुकिला मुकिलाको प्रभावबाट मुक्त हुन सक्छ कि सक्दैन भन्ने हेर्न भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने हुन्छ। नेपालको यस वर्षको आर्थिक वृद्धि दर 3.9% रहने विश्व बैंक प्रक्षेपण। कोभिड महामारीको असर कम हुँदा अर्थतन्त्र सुधारोन्मुख। साहित्यतर्फको नोबेल पुरस्कार तान्जानियाका अब्दुल रजाक गुरनाहलाई शरणार्थी समस्यालाई सहानुभूतिशील चित्रण गरेकोमा पुरस्कृत। र भैरवालाई हराउँदै पोखरा एभरेस्ट प्रिमियर लिगको फाइनलमा उपाधिका लागि शनिबार चितवनसँग प्रतिस्पर्धा गर्ने। पोखरा राइनोज चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको दोस्रो क्वालिफायरमा भैरवा ग्ल्याडिएटर्सलाई 7 विकेटले पराजित गर्दै पोखरा उपाधि नजिक पुगेको हो। भैरवाले दिएको 120 रनको लक्ष्य पोखराले 18 ओभर 2 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। पोखराका लागि सहन अराछिगेले 53, विपिन रावलले 40, रिचर्ड लेबीले 14 र रित गौतमले 6 रन जोडे। भैरवाका भुवन कार्कीले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भैरवाले 20 ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। भैरवाका लागि कप्तान शरद भेषवाकरले 32, आरिफ शेख 27, रोहित पौडेल 18, प्रदीप एरी 11, उपुल थरङ्गा 10, धम्मिका प्रसाद 4, सर्विन मुडिएन्डी 3 र कुशल मल्ल 1 रन बनाए। पोखराका किशोर महतो र सहन अराछिगेले समान 2-2 विकेट हात पार्दा नन्दन यादव र असेला गुणारत्ने 1-1 विकेट लिए। अब पोखराले फाइनलमा चितवन टाइगर्ससँग शनिबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेताले 50 लाख र उपविजेताले 15 लाख पाउनेछन्। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको बन्द प्रशिक्षण कार्तिक 3 गतेबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानको बिहिबार बसेको बोर्ड बैठकले महिला टिमको प्रशिक्षण कार्तिक 3 बाट गर्ने निर्णय गरेको हो। बन्द प्रशिक्षण काठमाडौँमा हुने क्यानले जनाएको छ। युएईमा आयोजना हुने आईसीसी महिला T20 विश्वकपको एसियाली छनौटका लागि नेपाली टिमले तयारी गर्न लागेको हो। छनौट आगामी नोभेम्बरमा हुनेछ। क्यानले छनौटको लागि प्रारम्भिक चरणमा 24 खेलाडीलाई डाकेको छ। क्यानले बोलाएको टिममा रबिना छेत्री, काजोल श्रेष्ठ, इन्दु वर्मा, अप्सरी बेगम, रोमा थापा, शबनम राई, संगीता राई र सरस्वती चौधरी छन्। यस्तै अनुराधा चौधरी, सुमन खतिवडा, सरस्वती जीएम, कञ्चन श्रेष्ठ, रेवती धामी, लक्ष्मी साउद, कविता जोशी, कविता कुवर, डली भट्ट, बिन्दु रावल, ममता चौधरी, सीता राणा मगर, ज्योति पाण्डे, बिनु बुढा मगर, करुणा भण्डारी र सरिता मगर रहेका छन्।